हेलो साथीहरू, आज हामीसँग हुनुहुन्छ अन्जान थापा भाइ, जसले न्युजिल्यान्डको रिसेन्टली स्टुडेन्ट भिजा एप्रुभ भएको छ र भाइसँग हामीले न्युजिल्यान्ड इमिग्रेसनले भाइलाई अराउन्ड 20-25 मिनटको इन्टरभ्यू लिएको थियो र त्यो इन्टरभ्यूमा के के कुराहरू सोध्यो र त्यसलाई भाइले कसरी ट्याकल गर्नुभयो र फाइनल्ली उसले भिजा एप्रुभ भयो, त्यो एउटा एक्सपिरियन्स भाइले हामीलाई सेयर गर्नुहुनेछ। सो अन्जान भाइ, हजुरले अप्लाई गरेको कलेज र कोर्स के थियो अरे?
मेरो कलेज चाहिँ पिबिआरएस थियो। Course International Diploma in Food Preparation and Cookery Supervision Advance Level 5।
Okay, level 5 कुकरीमा थियो है, पिबिआरएस कलेजमा।
हजुर हजुर।
हजुरको एकाडेमिक पास आउट इयर कहिले थियो अरे?
एकाडेमिक चाहिँ 2020 pass out.
2020। तपाईँ त्यस पछाडि के गर्नुभएको थियो ग्यापमा चाहिँ?
मेरो चाहिँ जेन्युनली अब 6 मन्थ डिप्लोमा कोर्स गरेँ कुकरीकै।
ए हजुर हजुर।
त्यसपछि 18 मन्थ जस्तो त्यस्तै पर मैले होटेलमा वेटर तरिकाले काम गरेँ।
त्यसको स्यालेरीहरू ब्याङ्कबाटै लिनुहुन्थ्यो?
हजुर हजुर।
यदि तपाईँको एकाडेमिक ग्याप छ भने, जेन्युनली जब गर्नुभएको छ, ब्याङ्क स्टेटमेन्टहरू छ भने त्यस्तो कन्डिसनमा एकाडेमिक ग्यापले खासै केही पनि फरक पर्दैन, जसको प्रुफ अन्जान भाइ पनि हुनुहुन्छ। सो इन्टरभ्यू चाहिँ हजुरलाई फोनमा लियो कि इमेल के गर्यो त्यसमा इन्टरभ्यूलाई?
सुरुमा मलाई मेल आयो।
हजुर हजुर, इमिग्रेसनले इमेल गर्यो।
हजुर हजुर, 5 दिन अगाडि नै मेल आयो। त्यसपछि भिडियो कलमै माइक्रोसफ्ट टिम्सबाट कल आउँछ भनेर मेल आयो। त्यसपछि अनि कलमै।
जुन टाइम आउँछु भनेको थियो हजुरले, त्यसपछि त्यो मेललाई केही रेस्पोन्स गर्नुभयो,
हजुर हजुर हजुर, रेस्पोन्स गरेको, मेल पाएँ भनेर।
म रेडी छु जोइन गर्छु भनेर?
हजुर हजुर
ए हजुर हजुर। अनि त्यस पछाडि स्टार्ट गर्यो इन्टरभ्यू।
हजुर।
के के चाहिँदो रहेछ इन्टरभ्यू दिने बेलामा फर्स्टमा?
इन्टरभ्यू दिने बेला अब पासपोर्ट आफूसँगै राख्नुपर्ने हो है।
ओरिजिनल पासपोर्ट देखा भन्नु पऱ्यो,
हजुर, पासपोर्ट हजुर। अनि त्यसपछि फर्स्टमा अब क्यामेरा जतासुकै देखाइ भनेर त्यहीँ भन्यो।
आफ्नो घर फ्री हुनु पऱ्यो, कसै केही कपीहरू।
हजुर हजुर, सराउन्डिङहरू देखाउनु पऱ्यो सबै। अब
सो भनेपछि तपाईँहरूले कसैले भित्तामा केही टाँस्नु भएको छ, वालमा कुनै नोटहरू अगाडि कुनै कपीहरू राखेर इन्टरभ्यू दिन बस्नुभएको छ भने त्यो बेलामा चाहिँ ख्याल गर्नु पऱ्यो, त्यो कुराहरू हटाउनु पऱ्यो। तपाईँको जुन रुममा बसेर दिँदै हुनुहुन्छ त्यहाँ कुनै डिस्टर्ब हुनु भएन र तपाईँहरूसँग त्यो बाहिर कहीँ केही टाँसेको हुनु भएन। सो सबै कुरा क्लिन छ भनेपछि अनि बल्ल उनीहरूले स्टार्ट गर्ने।
हजुर, बल्ल स्टार्ट भयो।
सो स्टार्टिङमा फर्स्टमा के सोध्यो?
हजुर, सुरुमा त मलाई डेट अफ बर्थ सोध्यो।
हजुर हजुर।
डेट अफ बर्थ पछि सबै कुरा एसओपीमा मेन्सन भएकै कुराहरू मात्रै सोध्यो।
एसओबी जुन तैँले आफूले एसओबी लेखेको कि होइनस् भन्ने टाइपले उनीहरूले टेस्ट गर्ने टाइपले पनि सोध्यो हजुर।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि केही बाबा मम्मीको डेट अफ बर्थ केही त्यस्तो सोध्यो?
बाबा मम्मीहरूको त सोधेन, बरु यही ट्रेनिङको बारेमा धेरै सोध्यो।
धेरै कुराहरू सोध्यो, के के सिकिस्,
हजुर, कहाँ सिकिस्, कहिले सिकिस्, डेट भन् लगायतको त्यस्तै त्यस्तो सोध्यो।
इन्स्ट्रक्टरहरूको नामहरू केही सोध्यो, सेफहरू कसले सिकायो ए त्यो पनि सोध्यो होइन?
सेफहरू हजुर हजुर सोध्यो।
अनि त्यो ट्रेनिङ इन्स्टिच्युट कसरी जान्थिस् आउँथिस् त्यो कुराहरू सोध्यो अनि त्यसै अरू चाहिँ त्यस पछाडि मेनली फाइनेन्सियल कुराहरू केही सोध्यो त्यस्तो?
सोध्यो, सबै सोध्यो। हजुर। फाइनेन्सियली कुरा त त्यस्तो केही सोधेन। फाइनेन्सियली मेरो लोन गरेर चाहिँ होइन कि।
ए हजुर हजुर, क्यासबाट
हजुर, क्यासबाट गरेको। 3 मन्थ होल्ड थियो मेरो फ्यामिलीको पैसा पहिलेदेखि।
पहिल्यैबाट मिनिमम 3 मन्थ, त्यसको कुनै सोर्सहरू केही मागेन है?
हजुर, नोबेल ब्याङ्कमा, अनि त्यही देखाएको। हजुर
त्यस पछाडि हजुरलाई अनि कलेजको बारेमा यो किन डिप्लोमा कोर्स चुज गरिस् यस्तो केही सोध्यो?
हजुर, सोध्यो सोध्यो। म्यानेजमेन्ट पढेकोले किन डिप्लोमा गरिस् भनेर सोध्यो कुकरीमा।
हजुर चाहिँ प्लस 2 चाहिँ म्यानेजमेन्ट पढ्नुभएको थियो, ओके।
हजुर, अनि सोध्यो। अनि त्यसपछि मैले एक्सपिरियन्स ट्रेनिङको बारेमा सबै भनेँ।
त्यो सबै कुराहरू लिङ्कअप भइसकेपछि उनीहरूले त्यसमा सेटिस्फाई पनि गर्यो।
हजुर
त्यो बारेमा हजुरले सबै कुराहरू भन्नुभयो, जे जे सोध्यो त्यो कुराहरू होइन?
हजुर।
अनि अरू कुनै यो फ्युचर करियर प्लानहरू केही पछि गएर यसमा पनि धेरै कुराहरू सोध्यो है?
अँ यो त यो झन् सोध्यो। हजुर।
कति मिनट जति दियो यसको बारेमा?
यसको बारेमा, फ्युचर करियरको बारेमा मात्रै लगभग एराउन्ड 5 मिनट्स त दियो।
5 मिनट्स जति। सो पछि यो कोर्स पढेर के गर्छस्, फर्किन्छस् कि फर्किँदैनस्, अनि कति स्यालेरीहरू एक्सपेक्ट गरेको छस्, यस्तो कुराहरू सोध्यो?
हजुर। अब सोधेँ सर।
त्योहरू सोध्यो है। अनि नेपालमा आइसकेपछि कुनै नेपालको होटल रेस्टुरेन्टहरूको नामहरू तैँले कहाँ काम गर्छस् पछि भनेर त्यस्तो केही सोध्यो कि हजुरले आफूले
हजुर। काम गर्छस् भन्दा नि मैले चाहिँ अब आफ्नै होटल खोल्छु भनेर भनेको थिएँ।
भन्नुभएको थियो?
होटेलको नाम के राख्छस् भनेर सोध्यो।
ए त्यस्तो सोध्यो, आफ्नो अन्जान ओके त्यो टाइपले सोध्यो है।
अनि आफ्नै नाममा दिएँ मैले। हजुर।
त्यस पछाडि अरू चाहिँ केही हजुरलाई आफूलाई उनीहरूले कस्तो थियो, त्यो डिस्टर्ब थियो कि बोल्दाखेरि अलिक क्लियर नै आएको थियो उनीहरूको?
क्लियर, एकदम क्लियर थियो। हेडफोन लगाएर सुन्यो भने अब त्यत्तिकै सुन्दा चाहिँ राम्रो, मैले सुरुमा त्यत्तिकै सुनेको थिएँ।
हेडफोन लगाएर हजुर ल्यापटपबाट दिनुभयो कि मोबाइल फोनबाट?
ल्यापटपबाटै दिएको।
ल्यापटपबाट दिनुभयो, हेडफोन लगाउनु भयो, भिडियो कल पनि अन गरिरहेको थियो है।
हजुर
सो त्यसले गर्दा हजुरसँग केही कुराहरू आफ्नो कति कुराहरू चाहिँ आफूलाई बोल्दाखेरि अलिकति अप्ठ्यारो भएको कुरा आफ्नो होइन, उनीहरूले चाहिँ यो यसरी भन्यो गर भनेर गाइड पनि गर्यो भनेपछि।
हजुर। गाइड नै गरेको थिएँ।
त्यस पछाडि सबै कुरा अनि हजुरलाई पछि लास्टमा उनीहरूले केही कुराहरू एडिसनल माग्ने गर्ने केही गरेन है?
एडिसनल केही मागेन।
केही मागेन, जस्ट उनीहरूले त्यस पछाडि चाहिँ इन्टरभ्यूको मेन हजुरलाई कस्तो फिल भयो? पहिला जस्तो डराउनु भएको थियो अथवा इन्टरभ्यू लिन्छ भने चाहिँ
होइन, लागेन, एकदम फ्रेन्डली रहेछ। हाँसी हाँसी बोलिरहेको थिएँ।
फ्रेन्डली थियो है?
एउटै कुरा मैले दुई तिनचोटि नै सोधेँ नबुझेर। अब इङ्ग्लिस त उहाँको र यहाँको एउटै नहुने, त्यसरी सोधेँ, राम्रोसँग बुझायो, क्लियर तरिकाले।
राम्रोसँग खुलेर कुरा गर्यो।
हजुर।
सो आफूले यदि केही कन्फ्युज भयो, कुनै कुराको रङ आन्सर दिनुभन्दा बरु आफूले बुझिएन भने फेरि भन भनेर रिक्वेस्ट गरेर होइन, त्यसलाई चाहिँ राम्रोसँग आन्सर दियो भने हाम्रो क्लियर भयो।
हजुर।
अनि त्यसपछि एसओपी आफूले लेखेको होस् कि होइन केही त्यस्तरी सोध्यो?
सोध्यो।
तपाईँ आफूले एसओपी लेख्नुभएको थियो, सो त्यही कुराहरू भन्नुभयो हजुरलाई।
हजुर।
जस उनीहरूले चाहिँ एकदम हजुर पज हुँदै आफ्नो कुराहरू खुलेर सेयर गर्दै डिस्कस गर्दै गर्न सक्नुहुन्छ। इन्टरभ्यू भनेको हाम्रो इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट गर्नको लागि नभइकन हामी जेन्युन हो कि होइन, सबमिट गरेको डकुमेन्ट्सहरू जेन्युन हो कि होइन भन्ने टाइपले उनीहरूले त्यो अनुसार चेक गर्नको लागि लिने हो। सो एकदम डराएर इन्टरभ्यू लिएपछि केही बिग्रिहाल्छ कि भन्ने टाइपले पनि नडराउनु होला। र अन्जान भाइले भने जस्तै पासपोर्ट फर्स्टमा र ल्यापटपबाटै दिनु होला हजुरहरूले, यो फोनबाट इन्टरभ्यू नगर्ने।
हजुर।
अनि के नेटवर्कमा कुनै प्रब्लम, बत्ती जाने केही त्यस्तो?
नेटवर्कमा लास्टमा गएर अब केही फर्दर क्वेसन्स भनेर मलाई नै क्वेसन गरिरहेको थियो, के सोध्नु छ मलाई भनेर। अनि त्यही बेला लाइट गयो।
बत्ती गयो, त्यो हजुर पहिले अवेर हुनु भएन त्यसमा।
हजुर।
अनि नेट अन गर्दाखेरि के भयो, गर्नु भएन पछि?
हजुर, त्यसमा भएन। नेट अन गरेर मैले मोबाइलको हटस्पट अन गरेर गएँ, अनि लिभ भइसक्यो रहेछ। अनि मेल पठाएँ मैले, हजुर लाइट गयो भनेर।
ए हजुर हजुर,
अनि "No any further questions, thank you for your time" भनेर उताबाट मलाई मेल ब्याक आयो।
कसरी रिप्लाई पनि गर्यो। सो तपाईँहरूको यदि तपाईँहरूले बोल्दा बोल्दै कुनै कारणले टेक्निकल्ली केही प्रब्लम भयो भने जुन इमेलबाट हजुरलाई उनीहरूले मेल गरेको थियो, इन्टरभ्यू लिङ्कहरू पठाएको थियो, त्यही इमेलबाट हजुरले रिप्लाई गर्न पनि मिल्छ।
हजुर।
सो त्यसबाट आफ्नो केही कुराहरू कन्फ्युजन भएको अपडेटहरू लिन पनि सकिन्छ। अनि त्यसको कति जति टाइम पछाडि हजुरले एआइपी पाउनुभयो?
एआइपी मैले ट्याक्कै 15 अप्रिलमा इन्टरभ्यू थियो मेरो, 19 अप्रिलमा एआइपी आयो।
ए हजुर, 19 अप्रिलमा एआइपी आयो। अनि फी पेमेन्ट कहिले गर्नुभयो?
त्यही दिन आएको, मतलब कि हजुर।
एक दुई दिनमै गरिहाल्नुभयो। अनि ई भिजा कहिले आयो?
ई भिजा 23।
23 कि जुन होइन?
हजुर।
सो 22मा हजुरले ई भिजा प्रोसेस गर्नुभयो, फी पठाइसकेपछि 23मा हजुरको एआइपी एक्सपायरको डेट आज थियो होला, हजुर ई भिजा आइसकेको छ। सो अन्जानलाई धेरै धेरै बधाई अनि शुभकामना पनि, किनभने हजुरले न्युजिल्यान्डको हरेक केस आफूले रिसर्च गर्नुभएको थियो, हरेक कुरामा आफू अपडेटेड हुनुभएको थियो।
हजुर।
सो इमिग्रेसनको इन्टरभ्यू पनि इजिली हजुरले ट्याकल गर्नुभयो र भिजा पनि पाउनुभयो।
हजुर। एकदम इजी। हजुर।
सो न्युजिल्यान्डमा हजुरको बसाइ, हजुरको एकाडेमिक करियर एकदमै राम्रो होस्, मेरो पनि शुभकामना।
हस् सर, धन्यवाद।
Thank you.